ओम नमो भगवते वासुदेवाय। पुत्रदा एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ, देशमा कति गते विदेशमा कति गते, त्यो अलिकति केही फरक छ, त्यसको स्पष्ट जानकारी गराउँदै जुन एकादशीको व्रत उपासना गर्नाले हाम्रो जीवनमा सन्तान सुख छैन भने त्यो सुख प्राप्त हुने, सन्तान भएकालाई सन्तानको उन्नति प्रगति भएर जाने र सन्तानबाट पनि सुख प्राप्त गर्न सकिने त्यस्तो दिव्य भगवत आशीर्वाद प्राप्त हुने एकादशीको नियम के रहेको छ र यो व्रत उपासना अरूले पनि गरिदिनुहुन्छ, कसरी गरिदिने हैन, आज मात्रै व्रत बस्ने कि नबस्ने, यसको पनि स्पष्ट जानकारी गराउँदै यस दिनका दिनमा भगवानको कुन स्वरूपको आराधना गर्ने र यो विशेष मन्त्र हजुरहरूले उच्चारण गरेर यस दिनका दिनमा अगाडि बढ्दा भगवानको अझै आशीर्वाद प्राप्त गर्न सकिने यसको दिव्य अलौकिक महिमा सहित हजुरहरूलाई सम्पूर्ण तिथि मिति र विधिको जानकारी दिनका लागि उपस्थित छु म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई यो पुत्रदा एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल साउनको 20 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अगस्त 5 को दिनमा विश्वका धेरै देशहरूमा हैन हामीले श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी पुत्रदा एकादशी भन्ने गर्दछौँ, यो पावन व्रत उपासना यस दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 15 घडी 5 पला, अर्थात् यस दिनको बिहान 11 बजेर 31 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ नेपालमा। त्यस पछाडि बल्ल हामीलाई द्वादशी तिथि प्राप्त हुनेछ। यसरी द्वादशी बद्ध एकादशी हामीले यस दिनका दिनमा गर्न गइराखेका छौँ। जसले एकादशी तिथिको श्राद्ध गर्नुहुन्छ उहाँहरूले भने सोमबारको दिनमा अर्थात् 19 गतेका दिनमा अगस्त 4 को दिनमै हजुरहरू श्राद्धादिक कर्म गर्नेहरू त्यस दिनका दिनमा अगाडि बढ्नुपर्ने हुन्छ। अब विश्वमा लगभग 5-7 घन्टा समय अवधि फरक हुनुभएका देशहरूमा बस्ने, विशेष गरेर क्यानाडा, अमेरिका लगायतका देशहरूमा बसिराख्नुभएका महानुभावहरूले र मैले मारुतिनन्दन भित्ते पात्रलाई आधार मानेर सधैँ भन्ने गर्छु, अमेरिकामा हजुरहरूले चाहिँ अमेरिका क्यानाडामा 4 अगस्तको दिनमा सोमबारकै दिनमा होइन, साउनको सोमबारको संयोग पनि अत्यन्त दुर्लभ संयोग हजुरहरूलाई त्यसमा प्राप्त भएको छ। यसै दिनका दिनमा एकादशीको व्रत उपासना गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ हैन। किन भन्दाखेरि धेरै तिथि अघिल्लो दिनेछन्। नेपालको तिथि अनुसार 5 तारिक भेट्न खोज्दाखेरि हजुरहरूलाई शुद्ध द्वादशी मात्रै प्राप्त हुन्छन्। एकादशी बद्ध द्वादशीको महिमा हो। एकादशी सूर्योदय कालमा प्राप्त भएन भने त्यो मान्य हुँदैन। यस कारणले गर्दा नेपालमा 5 अगस्तका दिनमा बिहान सूर्योदय कालमा अर्थात् बिहान 11 11:30 बजीसम्म एकादशी तिथि छन्। त्यही भएर हामीले 5 अगस्तका दिनमा मङ्गलबारका दिनमा गऱ्यौँ भने सोमबारका दिनमा 4 अगस्तका दिनमा ती देशहरूमा हजुरहरूले गरेर अगाडि बढ्नुहोला। अन्य देशमा रहनुभएका महानुभावहरूले भने नेपालकै आधारमा हजुरहरू 5 अगस्त साउनको 20 गते मङ्गलबारका दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब यो पुत्रदा एकादशी व्रत जसको उपासना गर्नाले पुत्रको अर्थ हुन्छ एउटा सन्तान पनि हुने गर्दछ, छोरा वा छोरी सबै समान छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई सन्तान सुख कति चाहिँ प्रयास गर्दा पनि हैन, औषधि मूलो गर्दा पनि भएको छैन भने एकपटक परमात्मासँग यो व्रत उपासना गरेर पुकार गर्दाले जीवको मनोकामना पुरा हुन्छ भनेको छ। वर्षमा दुईवटा पुत्रदा एकादशी प्राप्त हुन्छन् यी नामले, एउटा पुसमा एउटा यो साउनमा प्राप्त हुन्छन्। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीहरूले भगवानसँग व्रत उपासना पुकार गरेर यदि कामना गर्यौँ भने सन्तान सुख प्राप्त हुन्छ भनेर यहाँ महिमा गाइएको छ। पुत्र सुख प्राप्य परत्र स्वर्गतिर भवेत् भनेको छ र परलोकमा स्वर्गको प्राप्ति हुन्छ भनेर यो एकादशीको दिव्य महिमा गाइएको छ। त्यसै कारणले गर्दा सन्तान सुख चाहनेले पनि यस दिनका दिनमा व्रत उपासना गर्नुपर्दछ। पुत्रको अर्थ हुने गर्दछ जसले हामीले पुमाम नाम नरकात् त्रायते इति पुत्र, अर्थात् जसले पुमाम नाम गरेको नरकबाट तार्दछ त्यसलाई पनि पुत्र भनिन्छ। त्यसै कारणले गर्दा पुत्रको अर्थ पुण्य पनि हुन्छ। पुण्यले नै हामीलाई नरक जान दिँदैन, अगति हुन दिँदैन। त्यसकारण पुण्य प्राप्त गर्न सकिने एकादशी पनि यो पुत्रदा एकादशी रहेको छ। त्यसै कारणले गर्दा समस्त भक्तवृन्दहरूले विश्वभरमा यस दिनका दिनमा भगवान नारायणको सेवा पूजा आराधनाका साथमा अगाडि बढ्नुपर्ने हुन्छ। कसरी अगाडि बढ्ने भन्दा भोलि एकादशी भने आजकै साँझबाट हामीले शुद्धि राख्नुपर्दछ। हजुरहरूले यो मात्र एकादशीको व्रत उपासना पनि गर्न सक्नुहुन्छ।
विशेष ख्याल गर्नुहोला। उहाँहरूले बेलुकैबाटै अन्नको त्याग गर्ने, अभक्ष्य चिजहरूको त्याग गर्ने, सकभर नुनको पनि त्याग साँझैबाट गर्ने, सिधुन आदि खाने विशेष एक दिनको मात्रै गर्नुभएकाले नित्यव्रतीहरूले शुद्ध भोजन गरेर रोटीहरू खाएर शयन गर्नुपर्दछ। र एकादशीका दिनमा बिहान चाँडै गरेर उठेर भगवानको नामोच्चारण गर्नुहोस्। र यस दिनका दिनमा भगवानको कुन स्वरूपको आराधना गर्ने त? नारायण भगवान शेष शय्यामा सुत्नुभएको छ, त्यस कारण त बालगोपाल श्रीकृष्णको हैन लड्डु लिनुभएको गोपालको हजुरहरूले यस दिनका दिनमा यशोदाले समेतैका श्रीकृष्णको स्वरूपको स्मरण गर्दै भगवानलाई बालगोपाल नामले पुकार गर्दै, श्रीकृष्ण नामले पुकार गर्दै पूजा आराधना गर्नुपर्छ। भगवानको नाम स्मरण गर्दै स्नान गर्नुहोस्, शुद्ध पवित्र खालका वस्त्रहरू धारण गर्नुहोस् र धारण गरिसके पछाडि हजुरहरूले नित्य पूजा आराधनाको तयारी गर्नुहोस् र हातमा जौ तिल कुश भएको जल लिएर, हे परमात्मा, आज म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गर्ने व्यक्तिले यो यो ठाउँमा बसेर आज यो पुत्रदा एकादशीको व्रत नित्य सधैँ गर्दै आएकाले सधैँको व्रत अगाडि लान्छु भन्नु, हैन, आज मात्रै गर्ने, आजको मात्रै व्रत गर्दछु भन्नु। र अर्को सुविधा के छ भन्दाखेरि विदेशमा छन्, अप्ठ्यारोमा छन्, सबै गर्न सक्दैनन्, जान्दैनन्, बुझ्दैनन् भने तपाईँले प्रेमवश कसैको लागि, छोरा सन्तान आदिका लागि गरिदिन चाहनुहुन्छ र तिनलाई राम्रो होस्, हैन, धेरै गर्दा पनि आस्था जाग्न सकेन कति कारणले भन्दा मैले आज राम्रोसँग व्रत गर्छु, हैन, भगवान तिनलाई राम्रो होस्, म आजको व्रत गरेर भोलि पुण्यदान गर्ने कर्म गर्छु भनेर कसैका लागि भनेर गरिदिन सकिन्छ। र उनलाई शुद्ध रहन लसुन प्याज मासु मासु जस्ता चिजहरू पर रहन आग्रह गर्न सकिन्छ र उनले पनि गर्ने र तपाईँले पनि कसैलाई गरिदिन चाहनु भने अझै राम्रो हुन्छ। किन यहाँ भन्दा द्वादशी दिवसे पुण्यम ददुर नृपतयर्जनः दत्ते पुण्य यथाराज्ञी गर्भमादत शोभनम भनेको छ। तर महात्म्यमा के भएको छ भने राजाका लागि भनेर त्यहाँका प्रजाहरूले यो व्रत गरिदिएका छन् र अर्को दिन त्यो पुण्य दान उनलाई गरिदिँदा रानी गर्भवती भएर सन्तान प्राप्त भएका प्रसङ्गहरू छन्। त्यो दिव्य कथा हामी सुनाउने नै छौँ हजुरहरूलाई। त्यस कारणले गर्दा अरूले पनि गरिदिन सकिन्छ अप्ठ्यारोमा भएका जनहरूका लागि, हैन, अलिकति आस्था नभएका जनहरूलाई राम्रो होस् भन्नलाई प्रेमवश पनि उनीहरूमा आस्था जागोस्, भगवतप्रति विश्वास बढोस् भन्नका लागि तपाईँले राम्रोसँग गरिदिएर दान गरिदिन सक्नुहुन्छ। यो विधि पनि हजुरहरूले गर्नु। ल लिइसके पछाडि हजुरहरूले यस दिनका दिनमा सङ्कल्पपूर्वक अगाडि बढ्नुपर्दछ। व्रत उपासना सबै सङ्कल्प गरेर अगाडि बढ्नुपर्दछ। दियोको पूजा गर्नुहोस्, हैन, कलशमा सारा देवी देवताहरू कुल पितृ सबैलाई सम्झेर कलशमा पूजा गर्नुहोस्, हैन, जलका भाँडामा पूजा गर्नुहोस्। त्यसपछि गणेशजीको पूजा गर्नुहोस्, गणेशलाई दुबो फलफुलहरू चढाएर, हैन, राता ध्वजाहरू चढाएर पूजा गर्नुहोस्। त्यसपछि हजुरको घरमा बालगोपाल हुनुहुन्छ, राधा कृष्ण हुनुहुन्छ, कुनै पनि एउटा शालिग्राम हुनुहुन्छ, उहाँलाई दुधले स्नान गराइदिनुहोस्, शुद्ध पवित्र जलले स्नान गराइदिनु, पुसपास गरेर जौ तिलहरू, हैन, पहेँला चन्दनहरू, श्रीखण्ड चन्दनहरू जे छन् आफूसँग सामग्री, तुलसीका पत्रहरू, भगवानलाई दुबोका मुन्टाहरू अर्पण गरिदिनुहोस्, धूप बालिदिनुहोस्, दीप बालिदिनुहोस्, नैवेद्य चढाइदिनुहोस्। ओम श्री बालगोपालाय नमः, ओम नमो भगवते वासुदेवाय भन्दै परमात्मालाई प्रार्थना गर्नुहोस्। त्यस पछाडि यस दिनका दिनमा हजुरहरूले धूप दीप नैवेद्य भगवान विष्णुको 4 पटक परिक्रमा, हैन, आफू उभिएको ठाउँबाट घुमे पनि हुन्छ, गर्नु। त्यसपछि ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई 108 पटक जप गर्नु, या हैन, भगवानका विष्णु सहस्रनाम स्तोत्र आदि सुन्नु, पाठ गर्नु, जति सकिन्छ ईश्वरसँग जोडिने प्रयास गर्नु। र यस दिनका दिनमा विशेष रूपमा सन्तान प्राप्तिको इच्छा हुनुभएका जनहरूले भगवानसँग प्रार्थना स्वरूप यो मन्त्रको जप गर्न सक्नुहुन्छ। कम्तीमा पनि हजुरहरूले चाहिँ 27 पटक, कम्तीमा 27 पटक जप्नुहोला र चाहिँ हजुरहरूले धेरै गर्नेहरूले 1008 पनि पुर्याउन सकिन्छ। र चाहिँ म आग्रह गर्छु हजुरहरूले 108 पटक यो मन्त्रले प्रार्थना गर्नु राम्रो हुन्छ, हैन। के मन्त्र भने ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गतः भनेर हजुरले यस दिनका दिनमा परमात्मासँग प्रार्थना गर्न सक्नुहुन्छ। यो मन्त्रले हे परमात्मा मलाई हजुरले सन्तान प्रदान गर्नुहोस् भनेर यहाँ प्रार्थना गरेको, हजुरको शरणमा परेको छु भनेर यहाँ आग्रह गरिएको यो दिव्य मन्त्र रहेको छ, स्तुति रहेको छ। यसलाई हजुरहरूले जप गर्नाले सन्तान सुखको प्राप्ति हुन्छ भनेर बताइएको छ। यसरी हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। सन्तान नचाहिएकाहरूले सन्तानलाई राम्रो होस् र सन्तानबाट मलाई राम्रो होस् परमात्मा भनेर प्रार्थना गर्न सकिन्छ। जो निष्काम भक्तहरू हुनुहुन्छ, जसलाई केही चाहिएको छैन, हे परमात्मा हजुर नै पुत्र हुनुहुन्छ, हजुर नै पिता हुनुहुन्छ, हजुर नै जगतका धाता पितामह सबै हजुर हुनुहुन्छ, हे परमात्मा हजुरको मलाई अचल भक्ति प्राप्ति होस् र मलाई हजुरको सत सान्निध्य दिव्य धाममा हजुरको दर्शन प्राप्त होस् भनेर परमात्मासँग प्रार्थना गर्न सकिन्छ निष्काम भक्तहरूले। यसरी गरिसकेपछि दिव्य कथाहरूलाई श्रवण गर्ने, दिउँसोमा लसुन प्याज माछा मासु यस्ता चिज त खानै हुँदैन जान्नुभएकै छ। र अरू नसके पनि केटाकेटी अशक्त बुढाबुढी होइन अन्य जनहरूले पनि यस दिनका दिनमा चामलको त्याग गर्ने होइन, सिधे नुन खाने, जति सकिन्छ होइन फलाहार खाएर बस्ने। फलाहारमा हजुरहरूले चिया खाने काम नगर्नु होला, चिनी पनि नखानु होला भन्छु म। बरु गुड सुड पाइन्छन्, आफै बनाएको छ भने खानुस्, तर चिनी अशुद्धता पाइन्छ भनिन्छ। अरूका अन्न ग्रहण नगर्नु, आपतकाल नपरिकन अरूको अन्न ग्रहण नगर्ने, धेरै नबोल्ने, कम बोल्ने, काममा हुनुहुन्छ अप्ठ्यारोमा हुनुहुन्छ भोजन गर्नु परेको छ भने नि कथा मात्रै भए पनि सुन्ने यस दिनका दिनमा, जसले गर्दा तपाईँको परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जान्छ। जो लक्ष्मीपति भगवान हुनुहुन्छ उहाँले दिन नसक्ने के छ र, होइन? सर्वस्व हुन्छ। विदेश आदिमा अप्ठ्यारोमा हुनुहुन्छ भने पनि परमात्मालाई यस दिन स्मरण गरेर एउटा धूप भयो भने बाल्नुहोस्, सन्तानको मङ्गलताको कामना गर्नुहोस्, सन्तानहरूले पनि आमा बुवालाई सुख दिन सकियोस् परमात्मा भनेर कामना गर्नु। यस्ता कर्महरू यस दिनका दिनमा हामीले गर्नुपर्दछ। र चाहिँ दिउँसोमा शयन गर्नु हुँदैन, यौन सम्बन्ध राख्न हुँदैन र शरीरमा तेल घस्ने कर्म पनि यस दिनका दिनमा गर्नु हुँदैन। पुरुषहरूले धेरै मेकअप गर्ने, श्रृङ्गार गर्ने हुँदैन, नारीहरूले हल्का श्रृङ्गार गर्न सकिन्छ भनेको छ। यसरी हामीले यस दिनका दिनमा जति सक्दो शुद्धता राखेर गर्नु र बेलुकामा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली भगवानको गर्नु र थोरै फलाहार हजुरले गर्न सकिन्छ। र जति सकिन्छ रातिसम्म जागरण गर्ने, भजन कीर्तन सत्सङ्गमा सहभागी हुने, पाठहरू सुन्ने, कथाहरू सुन्ने, स्तोत्रहरू सुन्ने, जति बेर परमात्मासँग जोडिन्छ सकिन्छ जोड्ने, जागरण गर्न सकिन्छ भने गर्ने। र गरिसकेपछि हामी भगवानको नाम लिएर सुत्ने र सुतिसकेपछि भोलिपल्ट बिहान होइन एकादशी अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर हजुरहरूले भगवानको सेवा पूजा आराधना गर्ने। आजको मात्रै व्रत बस्नुभएको छ भने एउटा सिधा बनाएर सिधामा चामल तरकारी दाल होइन राम्रा चिजहरू राखेर गुरु ब्राह्मणहरूलाई सङ्कल्पपूर्वक दान गर्ने। विदेशमा हुनुहुन्छ अप्ठ्यारोमा हुनुहुन्छ भने कसैलाई नेपालमा गरिदिन आग्रह गर्ने, नत्र भने म एकैचोटि गर्नेछु भनेर नित्य व्रतीहरूले सधैँ गर्नेहरूले एकैचोटि गर्छु भनेर सङ्कल्प गर्ने। र चाहिँ यसै गरिसके पछाडि बिहान 6:33 मिनटबाट 9:53 मिनटभित्रमा हजुरहरूले भगवानलाई स्नान गराएको जल वा गाईको घिउ थोरै चाटेर द्वादशी पारण गर्न सक्नुहुनेछ र हजुरको व्रत यहाँनिर परिपूर्ण हुन्छ। त्यस पछाडि हजुरहरूले भोजन गर्न सक्नुहुन्छ। र कसैका लागि हजुरले यदि व्रत गरिदिँदै हुनुहुन्थ्यो भने हजुरले पारण गरिसके पछाडि होइन भोजन गर्नुभन्दा अगाडि हातमा जल लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले जानी नजानी हजुरको आशीर्वादले हे भगवान ममा त क्षमता अवस्था केही छैन, तर हजुरका कृपाले मैले आज यो व्रतलाई सम्पन्न गर्न सकेको भान भएको छ, तर पनि हजुरको कृपा बिना केही सम्भव हुँदैन भनेर यो विनीत भाव, आफूमा कर्ता भाव राख्ने होइन। मैले आज उसको सुखका लागि, उसको जीवनमा मङ्गलताका लागि व्रत गरेको छु, गरेकी छु। हे भगवान मैले आज यो दिनमा व्रत गरेर जे जति पुण्य प्राप्त गरेको छु त्यो पुण्यका प्रभावले र हजुरका कृपाले त्यसको विश्वासमा वृद्धि होस्, त्यसलाई राम्रो होस् भन्नका लागि मैले जे पुण्य प्राप्त गरेको छु भगवान त्यसको शुभ मनोकामना, सन्तान प्राप्तिको मनोकामना पुरा गरिदिनु होला भगवान भनेर यो पुण्य दान म उसका लागि गर्दछु भनेर उसको नाम र गोत्र बोलेर यसै पूर्वमुख गरेर त्यो जल छोडिदिनु। यो गर्नाले तपाईँलाई र तपाईँले इच्छाएको व्यक्तिलाई जीवन भगवत आशीर्वादले सन्तान सुख प्राप्त हुनेछ। हजुरले योग्य व्यक्तिका लागि भनेर यो पुण्यदान गरिदिनु पर्दछ। यसरी पुण्यदान गर्ने कर्मले अरूका लागि पनि गरिदिन सकिन्छ। दत्ते पुण्यम यथारागी गर्भमादत शोभनम भनेको छ। पुण्यदान गर्ने बित्तिकै रानी भगवत कृपाले उनीहरूका बीचमा सन्तान उत्पन्न भए भनेर प्रसङ्ग रहेको छ। यसरी हजुरले पुण्यदान आदि कर्म गरिदिनु र यहाँनिर हजुरको सामान्य व्रत गर्नुभएकाहरूले पुण्यदान नगर्नु, परमात्मा मलाई राम्रो होस्, मेरा सन्तानलाई राम्रो होस्, है निष्काम भक्तहरूले भगवत प्रेम होस् भनेपछि व्रत परिपूर्ण हुन्छ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुन्छ। अमेरिकामा, क्यानाडामा रहनुभएका जनहरूले सोमबारका दिनमा प्राप्त गर्नुभएको छ। शिवको दर्शन, शिवको पूजनका साथमा एकादशीलाई भव्य सभ्यताका साथमा हजुरहरूले मनाउन सक्नुहुनेछ भन्दै हामीले तपाईँहरूका लागि छुट्टै अन्य सोमबारका जानकारीहरू पनि प्रस्तुत गर्दै नै जानेछौँ भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।